बाँच्नलाई नमरे पुग्छ। अनि यो हप्ता चाहिँ मेरो बाबुआमा आउन लागेको थिएँ काठमाडौँमा डायलिसिस गराउने पाराले, तर म यो हप्ता आउट भएँ। अब कतिको नराम्रो लाग्यो त, जित्दिने हो भनेर गएको।
कस्तो हुन्छ के हुन्छ
सब पहिलो कुरै इन्टरभ्यू दिइरहेको छु कि मैले, यो त लास्टै सक्सेसफुल लाइफ हो नि त, पैसा मात्रै आउनु बाँकी छ नि त। मनोज गजुरेलै आउट भयो नि त्यसलाई बालै छैन। 8-9 लाख चाहिँ बालाई दिने प्लान थियो। अनि त्यसपछि मेरो बाबालाई गाडीमा बसेर डायलिसिस जाने लास्टै नै त्यो छ क्या, होला अब त्यो छिटै होइन। मनराज के हो यो मोमोको पैसा हामीसँग उधारो खाने हो, तर गाडी चाहिँ किनिन्छ है, उधारो मोमो खाएर भयो भने किनिन्छ।
जस किन्नुहुन्छ।
यिनीहरूलाई अझै 2500 जितिरहेको छु जस्तो लागिरह होला। म्याथ गर तिमीहरू, क्यालकुलेटर उठाउ त एकचोटि, टप 5 साथीभाइ फस्छ नि पछि 11 लाख हातमा पर्दा, खोइ मेरो 14। सेलिब्रिटिजहरू होइन, ठ्याक्कै यहाँबाट आँसु झर्छ, अनि त्यसपछि टिस्युले यस्तो यस्तो अलिकति गऱ्यो आँसु जान्छ होइन, गऱ्यो अनि आँसु जान्छ। हामी रोयो भने त्यो पुरा सिँगान सिँगान पुरा दलिन्छ नि त, मुखै फोहोर हुन्छ होइन। त्यो भएर मलाई प्रायः क्यामेरा अगाडि रुन मन चाहिँ पर्दैन। इन्टरभ्यूको बिचमा मोमो खाने को हो यो, एकछिनपछि खान सक्थिनस्। हेर्नुहोस् दाइ, हिजो रातिदेखि रुममा पानी छैन होइन, खाना पकाउन आउँदैन, आज बिहान उठेर आएर खाएको हो, दिनदिनै यहीँ खान्छु म होइन। अनि यो दिदीले उधारो खुवाउने भएर मात्रै म यहाँ खाइरहेको हो। त्यो
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ नेपालकै पहिलो कमेडी च्याम्पियनको कन्टेस्टेन्ट आदर्श कुमार मिश्राजी हुनुहुन्छ। उहाँ चाहिँ अहिले चाहिँ निस्किनु भएको छ होइन, आउट हुनुभएको छ र उहाँको जर्नी कस्तो भयो त्यो रिलेटेड हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुर अनलाइन टिभी नेपालमा।
धन्यवाद धेरै धेरै,
किन धेरै धेरै चाहिँ
होइन यसै मतलब धेरै धेरै धन्यवाद भन्न खोजेँ मैले।
सन्चै हुनुहुन्छ?
एकदम
जर्नी चाहिँ अब सकिएको छ होइन, कमेडी च्याम्पियनको चाहिँ। सो ओभरअल कस्तो भयो हजुरको अलिकति भनिदिनुहोस् न।
रमाइलो भयो, धेरै कुराहरू सिक्न पाइयो, अनि आफूले गरेर कमेडी अब अलिक मासमा पुग्दाखेरि चाहिँ खुसी लाग्यो। सो अब गर्न चाहिँ झन् रमाइलो हुन्छ होला जस्तो लाग्छ।
अब टप पनि हुन्छ नि होइन, अब गर्दा त अब अडियन्सले तपाईँलाई छुट्टै एउटा देखिसकेको छ, अब त्योभन्दा पनि अर्को एक्स्ट्रा दिनु पऱ्यो नि अब।
अब त्यस्तो भन्दा पनि अब के दिने भन्दा पनि अब के गर्ने भन्ने कुरा फिगर आउट गर्दै जाने हो होइन।
हजुर।
अनि अब अडियन्सको हुन्छ एउटा होप हुन्छ, एउटा बिलिभ हुन्छ होइन। तर एज एन आर्टिस्ट अब मलाई राम्रो गर्नु छ, राम्रो लेख्नु छ भने मैले एक्सपेरिमेन्टहरू पनि गर्नुपर्छ क्या। अनि एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि फेलियर्सहरू हुनसक्छ होइन। सो ठ्याक्कै सोचे जस्तो कुराहरू नहोला अथवा सोचे भन्दा राम्रो पनि होला, मतलब अस्योर गर्न सकिन्न नि त त्यो कुरा, त्यही भएर।
कतिजनालाई चाहिँ अझैसम्म विश्वासै छैन कि हजुर आउट हुनुभयो भनेर।
अब त्यसमा त के भन्न सकिन्छ नि, विश्वास गर्ने, विश्वास गर्नेको जित हुन्छ होइन, कोसिस गर्नेको हार हुँदैन। अब त्यसमा त अब मान्छेहरूलाई होप छ, फ्यान अब फ्यान के भन्ने फ्यान होइन, जसले हेरिरहनु भएको छ, जसले मन पराइरहनु भएको छ उहाँहरूलाई अब होप हुन्छ कि अगाडिसम्म हेर्न पाइन्छ यो मान्छेलाई।
एज अ हजुरको अझ मान्छेभन्दा फ्यानहरू होइन,
तर त्यही हो, रियालिटी त्यो हो, पहिलेदेखि क्लियर छ नि त सबैजना अगाडिसम्म जाँदैन भनेर। अनि त्यो कुरा क्लियर भएरै म एन्टर भएको हो। अब त्यहाँभित्र के हुन्छ कस्तो हुन्छ त्यो एउटा इकोसिस्टम हो, त्यो इकोसिस्टमले त्यसरी नै बिहेभ गर्छ। अनि त्यसलाई त अब खासै केही भन्न त मिल्दैन जस्तो लाग्छ मलाई।
तपाईँको पर्फर्मेन्स हेर्दा त तपाईँ त अब टप 5बाटै बाहिरिनुहुन्छ जस्तो कसैले सोचेको थिएन नि त होइन। तपाईँ आफै कतिको सक हुनुभएको थियो जब मै आउट भयो भने सुन्दाखेरि चाहिँ?
म त्यस्तो विधि सक चाहिँ थिइनँ, जे होस् मैले चाहिँ अब रियालिटी सो हो, यसको रुल्सहरू हुन्छ, त्यो कुरा एक्सेप्ट गरेर इन्टर गरे हो। सो एकछिन चाहिँ अब अलि छिटो भयो कि, मतलब निस्किनु त निस्किनु नै थियो होइन, त्यो त स्योरै थाहा थियो मलाई, तर अलि छिटो भयो कि जस्तो लाग्यो हो। तर केही छैन, त्यो टाइम कहिलेकाहीँ आफूभन्दा अगाडि हिँडिरहेको हुन्छ, अनि छिटो भइरहेको हुन्छ कुराहरू, खासै फरक पर्दैन त्यसले।
फोन आउँछ नि होइन, आउट भएको खबर तपाईँहरूको न्युज त फोनले भन्छ नि होइन तपाईँलाई, के भएको थियो त्यो दिन अलिकति भनिदिनु।
त्यो दिन म दिवानमा कपाल कटाइरहेको थिएँ, अनि
अब पुरा तयारीमा हुनुहुन्थ्यो होला होइन?
तयारी होइन, मतलब मलाई चाहिँ के लागिरहेको थियो भने अब लास्ट त्यति महँगो कपाल कटाइयो, अनि त्यसको पैसा च्याम्पियन्सले पनि तिर्नुपर्छ नि त, अनि कटाइदिउँ न त, बालै भएन अब भोलि के हुन्छ भन्ने कुरामा होइन। म चाहिँ त्यो मोमेन्टमा रमाइरहेको थिएँ। अनि त्यसपछि 12 बज्न लागेको थियो, अनि 12 बजीतिर चाहिँ मलाई लास्टै लास्टै धेरै गट फिलिङ आएको थियो क्या, म निस्किन लाग्छु भनेर। अनि मैले चाहिँ बिम्बलाई फोन गरेको थिएँ, अनि के छ दाइ तपाईँलाई फोन गर्न गाह्रो भयो मलाई भनेर भने। अनि अँ यार सरी, जे होस् राम्ररी गर, ठिकै छ, will see you soon भन्नुभयो। अनि मैले फोन राखेँ। अनि त्यसपछि मैले यो राम्ररी कटाएँ। मतलब म त कपाल काटेर आएको थिएँ नि त, अब च्याम्पियन च्याम्पियन त एकछिन ठिक छ होइन, तर त्यो चेयरहरू लास्टै कम्फर्टेबल छ क्या त्यहाँको। अनि वीरगन्जको दाइले कपाल काट्दै हुनुहुन्थ्यो, अनि लास्टै होमली फिल गरेर आएको थिएँ। अनि यताको कट बनाएँ, यो कट बनाएँ। अनि त्यसपछि ल दाइ फेरि पैसा कमाएँ आउला भनेर अनि त्यहाँबाट निस्केँ। अनि त्यसपछि घरमा
भनेपछि त्यो न्युज सुन्न हजुरलाई भन्दा नि उहाँलाई भन्न चाहिँ गाह्रो भइरहेको थियो।
त्यस्तै अब त्यो सँगै काम गरिसकेपछि 2-3 महिनाको स्प्यानमा एउटा बन्डिङ हुन्छ होइन, मान्छे इमोसनली एट्याच भइदिरहेको हुन्छन्, नहुनुपर्ने कुरा हो त्यो होइन, लास्टै प्रोफेसनली जानुपर्ने हो। तर ठिकै छ, राम्रो पनि फिल हुन्छ कसैले अब त्यो मोमेन्टमा सिम्पथी देखायो भने। तर सिम्पथी देखाइरह्यो भने चाहिँ एकछिनमा चाहिँ ल के गर्नु त नि हो, सिम्पथी लिएर केही त गर्नुपर्छ अगाडि भन्नको लागि मोटिभेसन एक्सट्र्याक्ट गर्न सकिन्छ त्यो सिम्पथीबाट।
के कारणले चाहिँ आउट भयो जस्तो लाग्छ, भोट कम आयो जस्तो लाग्छ? एज अ कन्टेन्ट अब जे भने तपाईँको पर्फर्मेन्स हेर्ने भने एकदमै राम्रो हुन्थ्यो जहिले पनि होइन, राम्रो कमेन्टहरू पाइरहनुहुन्थ्यो।
यो त तपाईँले अब जस मैले कसरी भन्न मिल्छ त नि, यो म कसरी आउट भएँ।
के कारणले गर्दा चाहिँ लाग्छ हजुरलाई पनि? अब लाग्न सक्छ नि त मेरो यो फल्ट थियो कि यो कारणले कि।
यस्तो हो क्या, जस्तै मैले जति नराम्रो गरेँ नि होइन, मी एज एन इन्डिभिजुअल मलाई कहिले पनि लाग्दैन कि म निस्किन मिल्ने मान्छे हो भनेर क्या, बुझ्नु हो। त्यो जहिले लागिरहेको हुन्छ क्या, मैले नै जित्ने हो, मैले नै गर्ने हो भनेर होइन। तर त्यही मैले तपाईँलाई अघि भनेँ नि, राखिदिँदा हुन्छ, चिया त खाइरह हो नि होइन।
राख्दा हुन्छ, केही फरक पर्दैन।
अनि त्यो अब मैले के भन्दै थिएँ,
भन्नु न।
त्यही तपाईँहरूले क्या सोचेर बोल्नु, म खासै सोचेर बोलिरहेको हुन्न क्या, अनि मैले बिर्सिन्छु क्या, त्यही भएर। जे होस् त्यही अब मलाई त्यो आफूलाई त लाग्दैन नि त फेल भइन्छ भनेर होइन, जसरी नै पास हुने हो, पास हुन जरुरी छ लास्टै। तर यसो सोच्दाखेरि अब किन जरुरी छ पास हुन भने जस्तो पनि लाग्छ नि त, खासै जरुरी छैन। अनि त्यो मैले लास्ट एपिसोडमा भने जस्तै हो कि अब यो कुराहरू सर्टिफिकेट हो होइन। अब मेरो फ्यामिलीलाई पनि लास्टै धेरै ठुलो सर्टिफिकेट थियो क्या अब यो कुरा, मतलब जबसम्म टिभीमा गरिरहेको छस् गर, अब चाहिँ कमेडी खासै गरेर केही होला जस्तो छैन भन्नुहुन्छ नि त। अनि त्यो कुराहरू खासै म्याटर गर्दैन जस्तो लाग्छ। अब
फ्यामिलीलाई भन्नुभयो होला नि फोन गरेर होइन, कि थाहा छैन?
मैले 2 दिनपछि कि 1 दिनपछि चाहिँ भनेको थिएँ।
के भन्नुभयो, रेस्पोन्स कस्तो आयो?
रेस्पोन्स कस्तो भन्दा नि अब रेस्पोन्स के हो भन्ने कुरा त्यो मलाई पहिलेदेखि थाहा छ होइन। जस
के थाहा, हामीलाई थाहा छैन नि त।
त्यो बाबा अति नै होपफुल हुनुहुन्थ्यो त्यो कुरालाई लिएर, अनि अलि इमोसनल भइदिरहेको हुन्छन् हाम्रो सोसाइटीका मेलहरू होइन।
तपाईँले धेरै आफ्नो सोसाइटीको बारेमा हुन्छ नि त कन्टेन्ट बनाउनु तपाईँ।
होइन, हाम्रो सोसाइटी एज इन मेरो पनि तपाईँको पनि के, जस्तै अब तपाईँको बाबा लास्टै खुसी हुनुहुन्छ होइन तपाईँको काम हेरेर, तर अब भन्दैनन् क्या बाबुहरूले प्रायः होइन।
हजुर हजुर।
अनि भन्यो भने छोराछोरी मात्तिन्छ भनेर नभन्ने हो नि त।
माथि
अनि त्यो पुरा जिन्दगी बाउलाई इम्प्रेस गर्नेमा बित्छ क्या। अब कुन दिन चाहिँ मेरो बाउले अँ प्राउड अफ you सन भनेर भन्छन्, अनि मेरो जिन्दगी सफल हुन्छ भनेर होइन। अनि त्यसको प्रयास हो नि त पुरै। अनि अब त्यो बाबा पनि इन्डिभिजुअल नै हो, अनि उहाँको आफ्नो इन्डिभिजुअल पर्सपेक्टिभ छ, मेरो आफ्नो इन्डिभिजुअल पर्सपेक्टिभ बन्दैछ, भइसकेको चाहिँ छैन। बाउको अगाडि मेरो पर्सपेक्टिभ छ भन्न मिल्दैन नेपालमा खासै। अनि त्यही हो, अब सक्ड हुनुहुन्थ्यो, अनि अब स्याड पनि हुनुहुन्छ, घरमा सबैजना खासै त्यो छैन, तर जस होपफुल पनि हुनुहुन्छ केही राम्रै गर्छ जिन्दगीमा भनेर।
पहिलाभन्दा अलिकति फ्यान फलो कमाउनु भएको छ होइन?
हजुर।
भोलि घर जाँदै हुनुहुन्छ हजुर बुवालाई भेट्न स्पेसल्ली होइन?
भोलि मोस्ट प्रोबेबली भोलि अथवा अब हेरौँ के हुन्छ, अब बाबाको के आदेश आउँछ भन्ने कुरा हो होइन। त्यसमा चाहिँ
आदेश मान्नु पनि हुन्छ हजुरले?
म लास्टै नमान्ने मान्छे जस्तो देखिन्छु होइन, तर म लास्टै कुराहरू मानिदिरहेको हुन्छु क्या। मतलब मलाई त्यस्तो धेरै त्यो पाएको हो अनि हुर्काएको हो, अनि त्यसपछि मेहनत छ बिचरा त्यो मान्छेको होइन, बाबुआमा हो, अनि दुःख गरेका छन् नि त, अनि केही आशहरू हुन्छ क्या। अनि त्यो अब झगडा गर्न नि मिल्छ होइन, तर किन गर्नु पऱ्यो झगडा भने जस्तो हो नि त। खासै मलाई त्यो झगडामा धेरै इफोर्ट हाल्नुपर्छ क्या, धेरै सोच्नुपर्छ। मैले यो मैले किन गरेँ, किनभने यो भएको थियो अनि त्यसपछि त्यो भएको थियो, केही नै होइन नि त, ल सरी मेरो गल्ती थियो, सक्यो, सकिन्छ नि त त्यति भनेपछि। त्यही भएर
त्यही भएर नि बुवाले एकदम सोच विचार गरेर नाम पनि राख्नुभयो होला त्यही अनुसारले, आदर्श नि त।
खासै सोचे होइन त्यो। कसरी सोच्ने त नि, छोरा पछि गएर के बन्छ भन्ने कुरा अनुसार त नाम राख्न मिल्दैन नि त बच्चा बेलादेखि। त्यो नाम त अब त्यो म अहिले 19 वर्ष छु अनि मेरो नाम आदर्श हो, अनि मलाई यो नामले सुट गरेर आएको छ होइन। भोलि मसँग पैसा नभएर मैले काहीँ गएर चोरेँ भने अब आदर्शको नाममा कलङ्क भयो भन्छ नि त। अनि त्यो खासै नाम दिने टाइटलहरू त्यो कन्सट्यान्ट हुँदैन क्या, अब विथ टाइम चेन्ज भइरहेको हुन्छ। सो ठिकै छ, नाम छ एउटा, तपाईँले मलाई त्यो नाम भनेर बोलाउन मिल्छ, त्यति हो त्यसको कन्भिनियन्स।
तपाईँले ओए भन्नुभयो भने 3 जना फर्किन्छ, आदर्श भन्नुभयो भने म फर्किने चान्सेस बेसी छ नि त। त्यतिको लागि हो नाम जस्तो लाग्छ मलाई।
4-5 जनाले हेर्ने चान्सेस पनि बढी छ अहिले।
होला त्यो पनि।
ओके, सो योभन्दा अर्को विकमा चाहिँ सजनजी आउट हुनुभएको थियो र हामीले उहाँसँग पनि कुरा गरेको थियौँ। उहाँले चाहिँ के भनेको थियो, विनर चाहिँ आदर्श नै हुन्छ भन्नुभएको थियो उहाँले चाहिँ होइन। के भन्नुहुन्छ यो कुरामा चाहिँ? उहाँले चाहिँ पुरै तपाईँ भएको थियो,
त्यो यस्तो आउट हुने विनरहरूले त्यही भनिरहेको हुन्छन् प्रायः होइन। सञ्चेष्ट पनि वान अफ the deserving टाइटलकै मान्छे कमेडियन हो होइन दाइ। अनि त्यो
उहाँ आउट हुँदा त पुरा खुसी हुनुभएको थियो होला होइन, बा जे भए पनि।
यस्तो हो कि अब त्यो दुइटा साइड हुन्छ नि त, अब त्यो दुःख लाग्छ एकछिनको लागि होइन, तर यसो सोच्ने हो भने अब म शुक्रबार सुत्दिन पाइरहेको हुन्छु क्या, मलाई शनिबार बिहान 10 बजी उठ्नै छैन, म आज 1 बजे उठ्या हो, कस्तो चिल बितिरहेको छ मेरो जिन्दगी होइन। 1 बजी उठिरहेको छु, चिया रेडी छ, पहिलो कुरै इन्टरभ्यू दिइरहेको छु कि मैले, यो त लास्टै सक्सेसफुल लाइफ हो नि त, पैसा मात्रै आउनु बाँकी छ नि त होइन। अनि त्यो पैसा आउँछ कि एउटा पोइन्टमा गएर, त्यस्तो धेरै ठुलो कुरा होइन नि त। सो ठिकै छ। अब सजन दाईलाई म त्यही भन्न चाहन्छु कि तपाईँले पनि मन जित्न सफल हुनुभयो धेरै दर्शकहरूको मन मात्रै, तर केही छैन, मन जित्ने मान्छेले पनि पैसा पैसा कमाइरहेको हुन्छ, किनभने मान्छेहरूसँग नै छ नि त पैसा। अनि मैले तपाईँको मन जितेँ भने तपाईँले मलाई पैसा दिन मिल्छ होला क्या, जस्तो तालबाट चियाको पैसा तिर्नुहुन्छ होला तपाईँले आउट अफ जेनरेसिटी होइन, त्यस्तो कुराहरू हुन्छ, भइरहेको हुन्छ, लास्ट इन्टरलिङ्क्ड हो।
वाइल्ड कार्डबाट आएकोहरूले चाहिँ पुरै रात जमाइरहनु भएको छ अहिले। तपाईँहरू चाहिँ बरु आउट भइरहनु भएको छ, उहाँहरूको चाहिँ राम्रो रेस्पोन्स आइरहेको छ अहिले। के भन्नुहुन्छ यो कुरामा चाहिँ?
धेरै राम्रो हो नि त्यो त, मतलब रात जमाइरहनु भएको छ किनभने राम्रो गरिरहनु भएको छ जस्तो लाग्छ मलाई होइन। अनि आफ्नो जुन स्किल सेट छ, आफ्नो जुन गर्ने तरिका छ, जुन शैली छ, मान्छेलाई मन परिरहेछ, मासलाई मन परिरहेछ, अनि त्यो राम्रो कुरा हो।
पहिला उहीँ अडियन्सहरूले आउट बनाउनु भयो, अहिले उहीँ अडियन्सले अहिले मन पराएर हुन्छ नि टप 4मा पार्न सफल हुनुभएको छ होइन।
तपाईँले मुभी हेर्नुहुन्न?
मुभी हेर्छु नि मैले,
मुभीहरू हेर्नुहुन्छ है, अनि मुभीमा एउटा क्यारेक्टर हुन्छ नि त, अनि त्यो क्यारेक्टरको डेभलपमेन्ट हुन्छ नि त।
त्यो त यस लेखेको हुन्छ नि त यसको।
अनि त्यही हो, जस्तै मान्छेलाई डेभलपमेन्ट लास्टै धेरै मनपर्छ क्या, अनि वाइल्ड कार्डबाट आएको मान्छेहरू लास्टै नै एस्केलेट भएको हो क्या।
अनि
अब सुमन कोइरालाले 3टा पर्फर्मेन्स गरेर 2टामा पर्फर्मर अफ the day लगायो हो नि त फर्केर आएर, अनि त्यो लास्टै नै खतरा कुरा हो क्या। अब खबु चञ्चल मगरले नि राम्रो गरिरहनु भएको छ। सो अब उहाँहरू आएर म निस्क्या भन्दा नि अब निस्क्या हो क्या कोही, अब त्यो आएर गएर को आयो को गयो के भयो
तपाईँको भोट उहाँहरूले लिएर जानुभयो भनेर बुझ्नु पऱ्यो।
त्यस्तो चाहिँ अलि नहोला होइन, तर उहाँहरूले चाहिँ मभन्दा बेसी भोट पाउनु भयो होला। अब त्यो भोटिङ पनि रिभिल छैन, अनि मैले त के त्यही हो, ठ्याक्कै सन्तोष सरले भन्नुहुन्छ नि बेला बेला, मैले त केही नै भन्नु मिल्दैन, सबै जनताको हातमा छ, मैले भन्ने भनेको राम्रो गर, ठिक छ बाबु भन्ने, त्यति हो।
ओके, सो के सोचेर चाहिँ जानुभएको थियो तपाईँ फर्स्ट त्यहाँ जाँदाखेरि? के चाहिँ सोच्नु भएको थियो?
अफकोर्स जित्छु सोचेर गएको थिएँ नि,
मतलब के हुन्छ नि अब नेपालकै पहिलो हो होइन, कस्तो हुन्छ के हुन्छ,
जित्दिने हो भनेर गएको, त्यही नै हो। अब त्यो को चाहिँ अब हार्छु भनेर जान्छ त नि होइन, तर अब त्यही हो, जित्नु इन्स्टिङ्क्ट हो, अब रियालिटी चाहिँ अर्कै भइरहेको हुन्छ, त्यही भएर।
कस्तो पाउनु भयो त्यहाँ गएपछि चाहिँ? आफूले सोचेको भन्दा केही फरक? अब धेरै अडियन्स हुन्थ्यो त्यहाँ, क्यामरा जजहरूसँग फेस गर्नु पर्थ्यो होइन, हुन त क्यामरासँग पहिल्यै फेस गरिसक्नु भएको हो,
खासै त्यस्तो केही सोचेको थिइनँ मैले होइन, तर टन्नै कुराहरू सिक्न चाहिँ पाएँ होइन। जस्तै के सिकेँ त नि मैले,
सोच्नै पर्ने हो
जे होस् जित्नभन्दा अगाडि खाता चाहिँ खोल्न हुने रहेछ होइन, अनि ड्राइभिङ साइभिङ सिकिहाल्नु पर्ने रहेछ होइन, अनि अपार्टमेन्टतिर बस्छु भनेर नसोच्ने होइन, पानी पोखरी नै हो, रुम कता छ थाहा छ होइन। सो त्यस्तो कुराहरू चाहिँ मैले लास्ट धेरै सिकेँ।
त्यहाँ गएर। किन तपाईँ चाहिँ नबस्नु अपार्टमेन्टमा, किन सबैजना त्यहीँ बसिरहनु भएको थियो?
बस्या हो नि म अपार्टमेन्टमा, कहिले काहीँ जान्थेँ, मासु पाएका दिन चाहिँ म जान्थेँ, काउली पाएका दिन जान्थिनँ होइन। अब त्यो मेरो प्रायोरिटिजहरू हो नि त, अब माया मिलाप सबै आफ्नो कुरा हो, तर काउली त काउली हो, फेरि मिठो भएर आउँदैन। काउली मिठो लाग्ने दर्शकहरू पनि हुनुहुन्छ, हामी तपाईँहरूको सोचलाई एकदमै सम्मान गर्छौँ। खानुहोस् काउली, किन्नुहोस्, तपाईँको आफ्नो विचार हो।
भनेपछि मासु मनपर्छ,
मतलब रिसाइदिनुहुन्छ नि त, त को हो काउली नलाउनु भन्ने
मासु खाएर त ज्यान चाहिँ अलिक छैन है,
छैन छैन।
के कारणले हो?
कस्तो के कारणले
प्रेम सम्बन्धमा त अब रिलेसनसिपमा हुन्छ त हामी सबैलाई थाहा छ होइन।
कसले भन्यो त्यस्तो? छ्या, यो त बाले नै हेर्नुहुन्छ नि, तपाईँले के बोलिरहेको अब यस्तो समाजको अगाडि सिधै एरेन्ज म्यारिज हो।
रिलेसनसिप भनेकै
अनि फेसबुकमा त तपाईँको इन रिलेसनसिप देखिरहेको,
पूर्वी सभ्यता, समाज टुक्र्याउन नेपालमा छिरेको पूर्वी सभ्यता हो। अनि पश्चिमी जुनसुकै दिशाबाट आओस् न, हाम्रो आफ्नो होइन भनेपछि सकिहाल्यो नि। अनि त्यो कुरा एकदमै सोसाइटीलाई गलततिर लगिरहेछ। युवाहरू एकअर्कासँग मिलिरहेछन्, अनि त्यो त लास्टै नै गाह्रो कुरा हो। अब युवाहरू मिल्न थाल्यो भने बुढाहरूले कसरी ठग्ने अनि भने जस्तो कुरा हो होइन। सो युवाहरू मिल्नु हुँदैन
किन त्यो राख्नुको कारण चाहिँ के हो? खास गरी कि कसैले प्रपोज नगरेर नगरोस् भन्ने हिसाबले हो कि के हो?
होइन। प्रपोज गर्दा त जो नि मक्ख परिरहेको हुन्छ नि। अब
भ्यालेन्टाइन डे आइरहेछ,
हस्, ठ्याक्कै च्याम्पियनबाट निस्केपछि के आइरहेछ भनेपछि भ्यालेन्टाइन प्रायोरिटी त्यही त हो नि मेरो लाइफको। अब एउटा गुलाब किन्छु 25 रुपियाँमा अनि पठाउ चढ्छु।
महँगो छ हो गुलाब, कहाँ 25मा पाइन्छ?
ल, केही केही कुराहरू महँगो भइरहेको हुन्छ, 25 नाम गरेका कुराहरू प्रायः महँगो भइरहेको हुन्छन्, जिन्दगीमा पाउन सकिन्न त्यो कुराहरू। तर केही छैन। भ्यालेन्टाइनको खासै मेरो त्यस्तो केही प्लान छैन। सो छ भ्यालेन्टाइनमा यहीँ पानी पोखरी हेर्न आउनुहोस् तपाईँहरू पनि, यो नकाट्नु होला है।
ए तपाईँले बोलेको हामी केही पनि काट्दैन। ओके, सो अब चाहिँ त्यहाँको के कुरा मिस हुन्छ कमेडी च्याम्पियनको? त्यो पनि सोच्नै पर्छ।
त्यहाँ त्यो सेटको होइन, त्यो सेटको छेउमा एउटा दिदीको छोइला पसल छ, त्यहाँ छोइला लास्टै मिठो पाउँछ, तपाईँहरूले पनि गएर खाँदा हुन्छ।
1 बजे त उठ्नुहुन्छ उहाँ होइन?
त्यो लास्टै मिस गर्छु मैले त्यो
सेटको छेउछाउको होइन भने सेटभित्रको के कुरा चाहिँ मिस हुन्छ आफूले स्पेन्ड गरेको?
सेटभित्रको त्यो बिहाइन्ड the सिन्सहरू रमाइलो छ, ब्याक स्टेजको कथाहरू, पर्फर्मरहरूसँगको हँसी मजाक।
अलिकति सुनाइदिनुहोस् न, अलिक सेयर गर्न मिल्ने।
त्यस्तो सेयर गर्न मिल्ने इन्सिडेन्ट किन सेयर गर्ने म केही, तिनीहरूले पैसा सेयर गर्छन् र मसँग, म सेयरै गर्दिनँ नि। पहिला त्यो कुरा गर्छु, पैसा सेयर गर्ने भए म मेमोरिजहरू सेयर गर्छु, नत्र भए किन सेयर गर्ने र नि।
फनी मुमेन्ट आफूले केही गरेको,
आफूले केही गरेको फनी मुमेन्टहरू गरे भए त निस्किन्थेँ म च्याम्पियनबाट।
क्यामेरा बाहिरको कुरा गर्दैछौँ नि त।
सकिएन नि, अन स्टेज नि सकिएन, ब्याक स्टेज नि सकिएन, अन पनि मान्छे भएर निस्कियो, के गर्नु त नि अब।
स्टेजमा जब जाँदा कतिको त्यो ढुकढुकी बढ्दो रहेछ,
बढ्छ एभ्री टाइम नै, पहिलोचोटि स्टेज चढाए जस्तो हुन्छ, अनि स्टेज टाइम लास्ट इम्पोर्टेन्ट लाग्छ। सो त्यो फिलिङ चाहिँ कन्सट्यान्ट नै रहिरहन्छ।
स्क्रिप्ट लेख्न कति गाह्रो हुन्छ, 1 विकको कतिको टाइम दिन्छ, के के हो हजुरहरूलाई?
त्यस्तो धेरै गाह्रो होइन, अल्छी चाहिँ म लास्टै धेरै छु होइन, त्यही भएर
हामीलाई त थाहा भइसकेको छ, किनभने मैले उहाँलाई कति 11 बजे कल गर्दा उहाँ पुरै निन्द्रामा हुनुहुन्थ्यो, निन्द्रामा बोलिरहनु भएको थियो। म अहिले उठ्ने बेला भएको छैन, 1 बजेतिर उठ्छु, रेडी हुन्छु भनेर उहाँले हामीलाई 2 बजे बोलाउनु।
हेर्नुहोस्, खासमा तपाईँले मलाई अल्छी भनिहाल्न चाहिँ मिल्दैन होइन, मैले आफूले आफूलाई भनेको चाहिँ ठिक हो, किनभने मेरो कलेज नै छैन होइन, जागिर नै छैन, केही नै छैन। म 11-10 बजे उठेर के गरौँ त नि, 25 लाख हारेँ भनेर सोच्न त भएन नि त बिहान बिहानै। जति ढिलो उठ्यो त्यति रमाइलो, कम सोच्न पाइन्छ जिन्दगीको बारेमा अहिले एटलिस्ट यो विकभित्र।
सेड्युल यही हो हजुरको, 1 बजे उठ्ने?
खासै सेड्युल छैन, सेड्युलै छैन नि।
कमेडी च्याम्पियनले गर्दा हेल्प भएको थियो होला चाँडै उठ्नलाई।
अब चाँडो उठ्नलाई 25 लाखै जित्न पर्छ भने त त्यो त लास्टै नै अल्छी मान्छे हो होइन। म उठिदिरहेको हुन्छु, यसै नै छिटो उठिदिरहेको हुन्छु, घरबाट फोन आउँदाखेरि छिटो उठिदिरहेको हुन्छु।
अब बुवालाई त भन्नु पऱ्यो नि म उठिसकेको छु भनेर होइन?
त्यो त खतरा एक्टिङ गर्छु मैले फेरि। अनि जस त्यो खासै अब त्यो दिन के काम छ त्यो अनुसार उठिन्छ, नउठ्ने दिनहरू पनि हुन्छ कहिलेकाहीँ।
एकदम मस्तले हुन्छ नि सुतिरहेको बेला होइन, बुवाको फोन आयो भने कसरी तपाईँ चाहिँ हुन्छ नि बोल्नुहुन्थ्यो,
यो त बुवाले ठ्याक्कै थाहा पाउनुहुन्छ होइन, तर त्यस्तो ठिकै छ। म जे होस् उठिसकेको छु यति बजे, जस फोन आइरहेछ अनि मान्छे निदाइरहेछ भने केही डिटेलिङहरू ध्यान दियो भने चाहिँ निदाएको जस्तो सुनिन्न क्या। जस्तै फोन स्पिकरमा राख्ने होइन, अनि फोन आफूभन्दा अलि पर राख्ने हो अनि बोल्ने हो क्या, नत्र भए त्यो स्लिपी भोइस सुनिन्छ अनि बाहरूले चिनिदिरहेको हुन्छन् कि स्लिपी भोइस। अनि त्यसपछि केही सामानहरू चलाएको जस्तो गर्ने, जस्तो किचनमा काम गरिरहेको छु, दुईवटा भाँडा अब कोक सोक खाएर बसेको हुन्छ नि त राति, अब कोक भनेको कोका कोला नै हो फेरि है, कोका कोला खाएर बसिरहेको हुन्छ। अनि त्यतिखेर अब एउटा ग्लास हुन्छ, अर्को सिसी हुन्छ नि, त्यो ठक ठक गरेँ अनि किचनमा सफा सफा गर्दैछु होइन, सक्यो, उठेकै हो,
टाङ टुङटुङ गर्थ्यो होइन? यो कुरा धेरैजनाले सिक्नु पनि हुन्छ। अब आफ्नो फ्यामिलीलाई चाहिँ लिएर आउन मन थियो थिएन हजुरलाई त्यो सेटमा?
सिक्नु पऱ्यो। ओहो, तपाईँले लास्टै इमोसनल क्वेसन सोध्नु हो होइन, मलाई यो एन्सरै दिन मन थिएन कहीँ पनि। मेरो मम्मीलाई लास्टै नै स्टेज चढ्न मन थियो, अनि जे होस् मेरो मम्मीलाई म छिट्टै स्टेज चाहिँ चढाउँदैछु एउटा कुनै सोमा 10 मिनटको स्लट हुन्छ, अनि त्यसमा 2 मिनट चाहिँ आमालाई दिने हो, अनि आमालाई स्टेजमा बोलाएर आमाको कुरा काट्नु पर्ला जस्तो छ।
भनेपछि तपाईँको इच्छा चाहिँ थियो।
इच्छा त भइहाल्छ नि, बाबुआमाको इच्छा त अलिअलि मानिदिनु पऱ्यो। बाबुआमाले पनि इच्छाहरू मानिदिएका छन्, मानिदिनु भएको छ, मानिदिइसकेको छ। अब त्यो आफ्नो आफ्नो बाबुआमालाई के भनिन्छ त्यो अनुसार युज गर्न मिल्छ।
अलिकति दुःख लागेन अब मम्मीको अब त्यति सानो इच्छा पनि मैले पुरा गर्न पाइनँ भनेर?
कहाँ सानो इच्छा हो त नि त्यो।
त्यहाँ हुँदा त तपाईँले बोलाउन सक्नुहुन्थ्यो नि त, त्यो टाइममा तपाईँले कुनै इम्पोर्टेन्ट नै दिनु भएन होला फ्यामिलीलाई। नत्र भए हामीले सजनजीको वाइफ आइरहेको देखिरहेको हुन्थ्यौँ, धेरैजनाको मम्मीहरू आइरहनु भएको थियो।
तपाईँलाई भर्खरै कस्तो गिल्ट हुन्छ नि होइन, मैले मेरो फ्यामिलीको स्टोरी ट्याक्कै भनेँ भने चाहिँ होइन गिल्ट फिल गर्ने हो अलिकति।
हुन्छ के भयो त?
ल गरौँ है। जस मेरो बाबाको शुक्रबार शुक्रबार डायलिसिस भइरहेको हुन्छ होइन, अनि त्यो डायलिसिस वीरगन्जमै हुन्छ, अनि त्यो छोडेर आउन मिल्दैन है काठमाडौँ। अनि यो हप्ता चाहिँ मेरो बाबाआमा आउन लागेको थिएँ काठमाडौँमै डायलिसिस गराउने पाराले, तर म यो हप्ता आउट भएँ। अब कतिको नराम्रो लागेको थियो तपाईँलाई त्यसरी मलाई सुरुमा सोद्धा अलिअलि त लाग्छ नि त, केही छैन, त्यो स्टोरीहरू भइरहेको हुन्छ मान्छेको आफ्नो। अब यो स्टोरी अलि अगाडि सुनाएको भए भोटहरू आउँथ्यो, तर अब त्यो सुनाउन खासै मन थिएन मलाई अहिले त।
आउँथ्यो। किन तपाईँ यसो भन्नुहुन्छ? यसरी सुनायो भने चाहिँ भोट आउँथ्यो, मतलब हामीले दुःख पीडा सुनायो भने चाहिँ के तपाईँलाई भोट आउँछ जस्तो लाग्छ हो?
होइन, मतलब मै गर्थेँ होला क्या तपाईँले म होइन एउटा कुनै इन्टरभ्यूमा अब मेरो बा बिरामी हुनुहुन्छ घरमा यस्तो यस्तो छ भनेपछि अब मेरो एउटा भोटले तपाईँले अलिअलि पैसा कमाउनु मिल्छ भने म गरिदिन्थेँ होला क्या तपाईँलाई भोट।
लाइक तपाईँले यो भन्ने त
त्यस्तो ठुलो कुरा होइन नि त, नेतै त छाने होइन नि त, कमेडियन छानिरहेको हो, अनि कमेडियन मान्छे हो, अनि मान्छे अब भइरहेको हुन्छ आफ्नो तरिकाको। अनि सबैको लाइफमा होला नि त प्रब्लम, सुमन कोइरालाको लाइफ पनि खासै सर्टेड त छैन नि त, त्यही भएर त जागिर छोडेर च्याम्पियनमा आउनु परिरहेको छ। कार्कीको पनि होइन, सुमन कार्की दाईको पनि खासै सर्टेड त छैन, सजनको लाइफ सर्टेड थिएन होइन, कसैको पनि लाइफ सर्टेड छैन क्या, डाइरेक्टरको लाइफ त सर्टेड छैन। अब त्यहाँ विशाल भण्डारी दाईले मुभी बनाउन छोडेर कमेडी खिचिरहनु भएको छ, गाह्रो छ नि सबैलाई होइन। रिमाजीले अर्को मुभी कहिले खेल्ने हो होइन, होस्टिङै गर्नु जस ठिकै छ, त्यो पनि राम्रै हो होइन, चोइस हो, तर प्रब्लम त सबैको लाइफमा भइरहेको हुन्छ नि त।
रिचाजीको बारेमा पनि भन्नु।
रिचाजीको बारेमा त के भन्नु त नि,
सेल्फी दुईचोटि खिच्न पाउनु भएको छ हजुरले त।
मैले कि रिचाजीले? ए मैले नै होला, जस्ट उहाँले खिचिरहनु भएको थियो नि त्यही भएर।
तपाईँले नै हो।
त्यो फोन चाहिँ मैले पाएँ हुन्थ्यो होइन, तर मैले पाइनँ,
फोन किन नपाउनु भएन?
दिँदैन नि त नि, के गर्ने, जबरजस्ती लिन भएन।
सेल्फी मात्रै खिच्दा मजा आएन होइन, फोनै पा भए पनि।
आयो आयो आयो, त्यो मुमेन्ट त लास्टै रमाइलो हो। त्यतिखेर अब पर्फर्म गरेर अनि उहाँहरूले बोलाएर सेल्फी खिच्नु इमोसनल मुमेन्ट हो होइन। अनि मलाई इमोसनल हुनु मन परेर हुँदैन, तर म लास्टै भइदिरहेको हुन्छु होइन।
जस तपाईँले देखाउनुहुन्न।
होइन त्यस्तो त दिने होइन, त्यो एक्टिङ खासै इमोसन भनेको एउटा एक्ट हो, अनि त्यो खासै आइरहेको हुँदैन क्या मलाई। अनि केही केही मान्छेहरू रुँदा पनि राम्रो देखिरहेको हुन्छन् नि त, अब सेलिब्रिटिजहरू होइन, ठ्याक्कै यहाँ यहाँबाट आँसु झर्छ, अनि त्यसपछि टिस्युले यस्तो यस्तो अलिकति गऱ्यो आँसु जान्छ होइन, गऱ्यो अनि आँसु जान्छ। हामी रोयो भने त्यो पुरा सिँगान सिँगान पुरा दलिन्छ नि त, मुखै फोहोर हुन्छ होइन। त्यो भएर मलाई प्रायः क्यामेरा अगाडि रुन मन चाहिँ पर्दैन।
कमेडी च्याम्पियनमा हुन्जेलसम्म होइन कतिको त्यो सपनामा चाहिँ 25 लाखको त्यो आइरहने रहेछ, वर्ल्ड टुर गरेको सपनाहरू देख्नुहुन्थ्यो?
त्यो चाहिँ खासै थिएन मैले सपना देखेको त्यस्तो। त्यो सपना त अब गए त हुन्थ्यो होइन, अस्ट्रेलिया त आफ्नै पैसा तिरेर गए पाए नि गइन्छ होइन। तपाईँ 10,000 लिनुहोस्, मलाई अस्ट्रेलिया लगिदिनुहोस्, म सो गरेर फर्किन्छु भन्ने कुरा पनि छ होइन। त्यो गर्ने होइन खास आर्टिस्ट मान्छेले छैन।
आएको छ अफर चाहिँ जे होस्।
आयो भने चाहिँ नाइ चाहिँ भन्न गाह्रो होला मलाई भन्ने कुरा मात्रै हो। 11 बजी उठिरहेको छु, मोमो खाइरहेको छु बिहान पनि। अब 10,000 सिडनीमा उठ्न त रमाइलो होला नि त, बिहान 4-5 बजीतिर यसो सनराइज हेर्दै होइन। तर त्यो सपनाहरू सबै सपना नै हो कि भने जस्तै हो क्या हो।
हजुर आउट भएपछि को चाहिँ एकदम खुसी भइरहेको जस्तो लाग्छ तपाईँलाई त्यहाँ?
ऊ त्यो खुसी भइरहेछ त्यो सबभन्दा बेसी। उता क्यामेरा देखाइदिनु एकचोटि होइन, केही नै हो।
कन्टेस्टेन्ट त्यहाँ को?
ऊ चाहिँ मेरो को कमिक हो होइन, ऊ कमेडियन हो, अनि सबभन्दा खुसी चाहिँ उही छ।
किन
किनभने मैले यिनीहरूलाई च्याम्पियन हुँदाखेरि लास्टै चाँडो दिन्थेँ क्या, अब यो टपिक यो छ होइन, के गर्ने हो कसरी गर्ने हो। अनि अहिले चाहिँ अब हामी सँगै उठिरहेछौँ, खासै जिन्दगीको केही एजेन्डा छैन, मोमो मिठो भइरहेछ, चिया नि मिठो भइरहेछ, भाइब राम्रो भइरहेछ। त्यो भएर जस फ्रेन्ड सर्कल चाहिँ अब एउटा
उहाँ छोडेर त्यहाँ हुन्छ नि जति पनि हुनुहुन्छ नि कन्टेस्टेन्ट, उहाँहरू चाहिँ को खुसी हो?
यस्तो हुन्छ क्या, जस्तै जति बाहिरतिर मान्छेले मन पराउन थाल्छन् नि त्यति धेरै फ्रेन्ड सर्कलभित्र आफू अनोइङ भइन्छ क्या।
बुझ्नुभयो। अब साथीहरूसँग खानासाना खान गयो होइन, अनि मान्छेहरूले फोटो खिच्छन् होइन, खिचिरहेको हुन्छन्, अनि ओ फोटो खिच्यो योसँग भनेर यसले सुनायो, त्यस्तो केही पनि होइन है, मैले त्यस्तो ब्र्याग गरेँ होइन। तर होइन केही आमा चान्सै छैन नि, 50% 50% राइट्स हो होइन।
केटीले खिच्दा चाहिँ मौका भएन, जेन्ट्स खिच्न आउँदा चाहिँ पुरै।
तर केटीहरूसँग प्रायः फोन भइरहेको हुँदैन, त्यो मेरो गल्ती होइन होइन, छैन त नि। मेरै दिदीको स्मार्टफोन नराम्रो छ होइन, दिदीले फोन किन्न लाग्छ, मेरै लिइदिन्छु भन्छ कहिलेकाहीँ, लिँदैला, त्यसको पावर छ त्यति मेरो घरभित्र होइन। तर त्यही अब साथीहरूसँग खाजा खान गयो, अनि अब साथीहरू कुरेर हुन्छन् नि त, अनि अब म अस्तिसम्म अब केही पनि होइन नि त, मेरो साथीहरूको लागि त कहिले पनि केही पनि होइन नि त। अनि तिनीहरूलाई चाहिँ अब यो मलाई कुराउने को भने जस्तो हुन्छ क्या, अब त्यो म पनि तिनीहरूको ठाउँमा भए त्यही हुन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ आफ्नो फ्रेन्ड सर्कललाई चाहिँ मन पर्न छोडिदो रहेछ क्या अलि। अनि त्यो कुरा चाहिँ अलि राम्रो कुरा चाहिँ होइन, किनभने अब त्यो अब तपाईँलाई भोलि नभेटौँला तर यिनीहरू त भेटिरहनु पर्छ नि त। अनि यिनीहरूले मन पराउनु छोड्यो भने त मोमोको पैसा कसले तिर्दिन्छ भन्ने कुरातिर जान्छ क्या।
चियाको पैसा कसले तिर्दिन्छ
ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो।
भनेपछि खानेकुराको म्यानेज हुन्छ सबै साथी।
25 लाख जित्या, 25 लाख जित्या भए त मैले 3टा साथी किनिदिन्थेँ होइन, तर जितिनँ नि त मैले। अब त्यो गरिब मान्छेको सबसे ठुलो बल भनेकै एकता हो, अनि अब एकता अपनाउनु पर्छ क्या फेरि जिन्दगीमा। अब ठ्याक्कै यही चाहिँ होइन दाइ, हेर त्यस्तो धेरै रिसाउनु पर्दैन।
हजुर चाहिँ जित्नु भयो हजुरको के थियो सोच चाहिँ, कहाँ चाहिँ खर्च गर्ने त्यस्तो केही प्लान थियो? अब जाने बित्तिकै तपाईँको जित्ने नै प्लान थियो भन्नुभयो, तपाईँले त्यही सोचेर जानुभएको थियो भन्नुभयो होइन? पैसा पाएपछि कहाँ खर्च गर्छु भनेर चाहिँ सोच्नु भएको थियो, के के गर्छु भनेर चाहिँ?
ओहो, इन्टरभ्यू कस्तो रमाइलो भइरहेछ, तर यो क्वेसनहरू लास्टै इमोसनल इमोसनल छ क्या तपाईँको होइन। अनि मलाई झुटो बोल्न खासै मन छैन, तर सही बोलेर पनि त्यस्तो धेरै सिम्पथी त्यो गेन गर्नु खोजे जस्तो नि गर्नु छैन क्या। अब त्यो प्रायः भइरहेको हुन्छ नि त होइन।
इच्छा हुन्छ नि त जो कोही पनि,
इच्छा केही नै होइन, अब त्यो ट्याक्स स्याक्स काटेर भ्याट स्याट काटेर 12-13 लाख क्यास हुन्थ्यो होइन, मैले क्यालकुलेट गरे अनुसार। अनि गाडी साडीको यताउता पैसा हुन्थ्यो, गाडी हुन्थ्यो त्यो, त्यही भएर 25को 11 हुन्छ नि त पछि आएर।
गाडीको पनि ट्याक्सै तिर्दा जान्थ्यो होला जिन्दगी होइन।
अनि यिनीहरूलाई अझै 25 जितिरहेको छु जस्तो लागिरह होला। म्याथ गर तिमीहरू, क्यालकुलेटर उठाउ त एकचोटि, टप 5 साथीभाइ फस्छ नि पछि 11 लाख हातमा पर्दा, खोइ मेरो 14। म्याथ पढाए हुन्थ्यो बेलामा भन्छन् त्यतिखेर जजहरूले, केही छैन, पढाइ लेखा मान्छेको लेभलै फरक हुन्छ। जस मैले चाहिँ 11 लाख पर्दाखेरि छ्या, म +2 पछि मलाई कलेज निकालिदियो हो, यति नै पढाएको छैन म।
एक्जाम्पलमा तपाईँ हुनुहुन्छ,
जस 11 लाख आएपछि चाहिँ जस 8-9 लाख चाहिँ बालाई दिने प्लान थियो। अनि त्यसपछि मेरो बाबालाई गाडीमा बसेर डायलिसिस जाने लास्टै नै त्यो छ क्या। अनि त्यो अब त्यो गाडी चाहिँ मैले किनिदिन्छु होला अब त्यो छिटै होइन। मनराज के हो यो मोमोको पैसा हामीसँग उधारो खाने हो, तर गाडी चाहिँ किनिन्छ है, उधारो मोमो खाएर भयो भने किनिन्छ।
जस किन्नुहुन्छ देखिसकेँ चाट कार्ड। ओके, सो
सुमन कोइराला जस दल दाई भनेर सुमन कोइरालालाई अब त्यो एउटा टाइटल भइसक्यो नि त। अनि त्यो मान्छेले लास्टै धेरै टाइटलहरू अथवा क्यारेक्टरहरू एक्सप्लोर गर्न छ क्या, अनि गरी पनि रहेछ क्या सुमन। अब दाइले गरिरहनु, इन्टरभ्यूमा दाइ भन्नुपर्छ है, गरिरहनु भएको छ। हामी खासमा क्याजुअली कुरा गर्दाखेरि एकअर्कालाई नामले नै बोलाउँछौँ होइन, अनि गरी पनि रहनु भएको छ होइन। दल दाई भन्ने क्यारेक्टर थियो, त्यसपछि धनीमाईको बाउको गरिब छोरो भन्ने क्यारेक्टर गर्नुभएको थियो होइन, त्यसपछि समानुपातिक सांसदको क्यारेक्टर, मलाई सबै पर्फर्मेन्सहरू याद छ क्या फेरि समानुपातिक।
कि त्यस्तो अरूको पुरै याद गर्नुहुन्छ क्या?
मलाई जोकहरू पनि याद हुन्छ प्रायः होइन। म ध्यान, म एकदम राम्रो अडियन्स हो।
खोइ भन्दिनँ त्यो जोक, भन्दिनँ त्यो एउटा जोक ल
कसको?
सुमनको। अब आफ्नो त तपाईँ बिर्सिनुहुन्छ नि त,
म मेरो नि बिर्सिन्न। सुमनको त्यो दरबार मार्गवाला जोक लास्टै राम्रो छ।
म हजुर पनि सुन्छु।
त्यो ए यतिमा जग्गा आउँछ अनि दरबार मार्गमा आउँछ, हर्लिक्सको बट्टामा प्याक गरेर पठाइदिउँला भन्ने जोक राम्रो छ। मलाई त्यसरी चाहिँ भन्न आउँदैन, त्यही भएर म च्याम्पियनबाट निस्क्या हो, मिमिक्री गर्न आउँदैन मलाई।
के भनिदिन्थ्यो उहाँको बारेमा?
त्यही हो, राम्रो हुनुहुन्छ होइन, भर्सेटाइल छ त्यो मान्छे, अनि लास्टै राम्रो गरिरहनु भएको छ। बेस्ट विसेस भन्न चाहन्छु म।
सबभन्दा खुसी त पक्कै उनै भयो होला तपाईँ आउट हुँदा, के लाग्छ?
होइन त्यस्तो किन सुमन, जस्तै म आउट भएको विकमा Suman performer of the week भयो क्या, अनि ऊ दुःखी हुनुपर्ने केही कारणै थिएन नि त।
पैसा
जोसुकै मनोज गजुरेलै आउट भयो नि त्यसलाई बालै छैन नि, त्यो त सेफ भइसक्यो नि त होइन। मनोज गजुरेल सर आउट भयो नि त्यसलाई अब खासै फरक त पर्दैन नि त सुमनलाई होइन, त्यो सेफ छ क्या त्यो मान्छे। अनि अब आदर्श निस्केन भने म निस्किन्छु भन्ने नि छैन नि त सुमनलाई। सुमन किन खुसी होला त नि, त्यो पर्फर्मर अफ the day पाउने बित्तिकै त्यो मान्छे खुसी हो नि।
तपाईँको जोक सुनिदिउँ न त। अब हामी अन्तिम अन्तिममै छौँ होइन, र तपाईँलाई एकदमै आफ्नो एकदमै मन परेको पर्फर्मेन्सको बारेमा नि भनिदिनुहोस् है, कुन चाहिँ मन परेको थियो?
मलाई जे ठिकै छ, सबै पर्फर्मेन्सहरू एभरेज नै छ होइन, तर मलाई अब अलि मन परेको अथवा जोकहरू भएको बिटहरू चाहिँ अब पारस ज्ञानेन्द्र सेट मलाई मन पऱ्यो हो होइन, लास्टै नै धेरै लास्टै त्यो मनपर्छ क्या मलाई। अब त्यो कति चल्यो कति चलेन थाहा छैन होइन, तर एज अ कमिक मलाई लास्टै मनपर्छ क्या। त्यहाँ अब मैले लेखेको जोकहरू चाहिँ अब जस राम्रो लेखाएको रहेछु जस्तो लाग्छ। अनि त्यसपछि जे होस् त्यहाँ अब त्यहाँ उच्च आदर चाहिँ मैले छुट्याएको रहेछु होइन जोक लेख्दाखेरि, त्यो चाहिँ एउटा फल्ट भएर रहेछ है। अनि त्यतिखेर अब त्यसपछि सबै नै मन परेर हुन्छ नि आफ्नो त, जे स्पोर्ट्सवाला राम्रो थियो, अनि त्यसपछि लाउरेवाला भेट राम्रो छ।
एकदम बेस्ट लागेको। ओके, सो जोक्स भन्नुपर्दा चाहिँ
जोक्स त अब के भन्नु म तपाईँलाई, ल जोक्स सुन्ने हो तपाईँले।
मैले हाम्रो अडियन्स सबैले
क्राउड वर्क हानौँ न अलिकति।
कहाँबाट लिएर आउँ अब?
तपाईँ नै हो नि क्राउड।
ओके,
तपाईँ के गर्दै हुनुहुन्छ?
म बसिरहेको छु।
मलाई किन किन हुन्छ नि तपाईँले जित्ने मान्छेको चाहिँ इन्टरभ्यू लिन पाउनुहुन्न जस्तो लागिरहेको छ क्या। मतलब जस्तो जोकहरू तपाईँ भन्नुहुन्छ नि, के गरिरहेको छु बसिरहेको छु, निस्किनेहरूको मात्रै इन्टरभ्यू लिने हुन्छ जस्तो लाग्छ तपाईँको च्यानलले होइन। यही नै थियो क्राउड वर्क मेरो।
वाह, तपाईँलाई जस्तो लाग्छ?
जोक थियो है त्यो, हाँस उठ्यो कि उठेन तपाईँलाई?
जोक थियो, मलाई त हाँस उठेन।
तपाईँ माथि थियो नि त जोक, त्यही भएर हाँस उठेर आउँदैन नि त। सही कुराहरू मान्छेले भनिदिएर आउँछ जोकभित्रै।
मलाई I think audience पनि हाँस्नु भएन सायद, म माथि नै जोक भइरहेको थियो नि त, त्यही भएर
हवस्, ह्यासट्याग तपाईँको नाम भन्नु त फेरि एकचोटि।
भयो छोडिदिनु। रेडियो नेपाल होइन कि म दोहोऱ्याइ दोहोऱ्याइ मेरो नाम भनिरहनलाई।
लास्टै सेभेज तपाईँको च्यानलको नाम भन्नु न, म सब्सक्राइब सब्सक्राइब भन्न लाग्छु, कस्तो राम्रो इन्टेन्सन लिएर भन्न लाग्छु, नाम थाहा छैन म दोहोऱ्याएर भन्दिनँ, त्यस्तो होइन नि, म त राम्रो इन्टेन्सनले सोधेँ हो नि मैले।
अघि ओपनिङमा सुन्नु भएन हजुरले?
मैले ओपनिङमा सुनेको थिएँ। ए हस् ल, त्यसो भए मेरो बाको डायलिसिस कुन बार हुन्छ भन्नु त, कुन हस्पिटलमा?
शुक्रबार उतै कताको हो,
अनि तपाईँले चाहिँ सुन्नु भएन?
मैले त नभनेको जानी जानी यो विक आउनु लाउनु भएको थियो, अब के भन्नु, तपाईँ अडियन्स भयो, दुर्भाग्य तपाईँको।
मेरो बाबा कहिले आउनु लाग्थ्यो काठमाडौँ? मलाई कलेजबाट कहिले निकाल्यो? कलेजबाट किन निकाल्यो मलाई?
+2 पास गरेर निकालिदिएको, किनभने यस्तो ना
होइन म्याम, मलाई ब्याचलर्समा निकाल्यो एटेन्डेन्स नपुगेर। तपाईँले चाहिँ सुन्नु भएन?
तपाईँ अब 1 बजी उठ्नुहुन्छ अनि के भन्नु अरू त।
Have a good sleep भन्ने नि।
anyway, निकै रमाइलो कुराकानी भयो तपाईँसँग होइन, र साँच्चै मनदेखि भन्नुभयो भने तपाईँहरू फेरि अलिक झुटो बोल्नुहुन्छ कि त्यही भएर।
मलाई पनि लास्टै रमाइलो भयो। रमाइलो भयो, मलाई मन परिसक्यो क्या तपाईँको इन्टरभ्यू। तपाईँले मलाई यौन मनपर्छ कि चुम्बन सोध्नु नै भएको छैन, म खुसी छु, म लास्टै खुसी छु। अब यो राख्ने कि फाल्ने तपाईँहरू आफै हेर्नुहोस्।
तर तपाईँ पहिलाभन्दा अलिकति मोटाउनु भएको है, मासु भातले हो कि के हो?
छैन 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 छैन
हप्ताको एकचोटिको वेट गरिरहनुहुन्छ।
छैन, म खासै अब मोटा छु दुब्ला छु त्यो खासै कन्सर्नको विषय नै हो जस्तो लाग्दैन मलाई। हेल्दी भए पुग्छ, नमरे पुग्छ नि त, बाँच्नलाई नमरे पुग्छ।
ओके, आफ्नो फ्यान फलोवर तपाईँलाई भोट गर्ने विशेष गरी उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको लास्टै धेरै इन्भेस्टमेन्ट लागेको छ ममा होइन। इन्भेस्टमेन्ट एज इन त्यो इमोसनल इन्भेस्टमेन्ट होइन, पैसै प्रपर 6 रुपियाँ 6 रुपियाँ मान्छेको खर्च भएको छ होइन। अनि त्यो पैसा हो, पैसा कमाउनु लास्टै गाह्रो छ होइन। त्यो अब मलाई गरेको 100वटा भोटमा अब एउटा मोमो, एउटा फ्राइड राइस, एउटा कोक आउँथ्यो कि, अनि त्यो खाएर 1 बजीसम्म सुत्न मिल्छ नि त एउटा मान्छे, जसरी म सुतिरहेको थिएँ आज होइन। तर तपाईँहरूको भोट चाहिँ म खेर जान दिन्न होला होइन। हरेक पैसा पैसाका हिसाब होगा, अनि त्यो हिसाब चाहिँ अब त्यो मैले पे ब्याक गर्छु अडियन्सलाई धेरै नै छिटो, सोहरू गरेर कन्टेन्ट अनलाइन फालेर होइन, नयाँ च्यानल इस्ट्याब्लिस गर्ने कुरा नै भएको छ। अनि पफ पफ पास आदर्श मिश्रा भनेर युट्युबमा सर्च गर्नु, त्यहाँ चाहिँ हाम्रो अब रेगुलर सोजहरू, अनि जो हाम्रो 3-4 जना कमेडियनको ग्रुप छ, त्यहाँ हाम्रो रेगुलर सोजहरू, रेगुलर भिडियोजहरू अपडेटहरू हुन्छ।
ए
अनि हामीले बिग केही अनाउन्स गऱ्यौँ भने चाहिँ तपाईँहरूसँग हाम्रो फेरि भेट हुनेवाला छ।
हस्, thank you so much. फेरि भेट हौँला, यस्तै रमाइलो कुराकानी गरौँला। सो जजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जजहरूलाई म त के भन्न मिल्ने पोजिसनमा छु र, मतलब त्यस्तो
भन्न मिल्छ नि, राम्रै कमेन्ट पाइरहनुहुन्थ्यो जहिले पनि पर्फर्मेन्स गरेपछि।
होइन। अब
अहिले उहाँ मोमो खाँदै हुनुहुन्छ।
इन्टरभ्यूको बिचमा मोमो खाने को हो यो, एकछिनपछि खान सक्थिनस्। हेर्नुहोस् दाइ, हिजो रातिदेखि रुममा पानी छैन होइन, खाना पकाउन आउँदैन, आज बिहान उठेर आएर खाएको हो, दिनदिनै यहीँ खान्छु म होइन। अनि यो दिदीले उधारो खुवाउने भएर मात्रै म यहाँ खाइरहेको हो, त्यही भएर मैले इन्टरभ्यूको बिचमा खाएँ, सरी, धन्यवाद। जे होस् जजहरूलाई यस्तो हो, उहाँहरूको काम लास्टै गाह्रो छ होइन। अनि त्यो जज गर्ने कामै गाह्रो हो नि त। जस्तै ल मैले तपाईँलाई जज गर्छु अहिले बसेर है, हेर्नु है तपाईँलाई कस्तो चित्त दुख्छ हेर्नु है। बहिनीको जुन छ नि सबै कुरा ठिक छ, तर त्यो अलिकति मिलेन।
म त रुइदिन्छु है फेरि।
अब तपाईँलाई नराम्रो लाग्छ नि त, तर नमिले नि हुनसक्छ नि त। अनि यो पोजिसनमा हुनै गाह्रो हो क्या। अब यो मान्छे चाहिँ मन परेर हुँदैन क्या प्रायः मान्छेहरूलाई। अनि कहिलेकाहीँ भ्यालिड रिजनहरू पनि हुन्छ मन पराउने होइन, तैँले यसै किन अब उहाँको बारेमा नबुझिकन मिलेन भन्यौ अथवा त्यस्तो इन्साइट्सहरू पनि भइरहेको हुन्छ त्यहाँभित्र होइन। तर यो पोजिसनले आफूलाई ओभरटेक गर्यो भने चाहिँ हुन्छ नि अब त्यो लास्टै नै प्रेसर हुन्छ क्या, अब जजमेन्टल हुने होइन। अनि गाह्रो काम हो त्यो, कन्टेस्टेन्टभन्दा अलिक गाह्रो काम हो जजहरूको, किनभने उहाँहरू रिनाउन्ड फेस हो अनि बोले एउटा स्टेटमेन्ट कन्ट्रोभर्सी बनिदिन सक्छ छिटोभन्दा छिटो होइन। त्यही भएर गाह्रो छ। अब राम्रो भइरहेछ जर्नी, राम्रै हुन्छ होला भन्ने आश छ। अब जसले जिते नि 1-2 लाख दियो हुन्थ्यो, मैले जिते भए दिन्थेँ, त्यही भएर।
हजुरको बुवाको सपना के थियो? हजुरलाई के बनाउने?
डक्टर।
डक्टर। किन पुरा नभयो यो सपना? यो ट्र्याकै अर्कै भयो नि होइन?
ठ्याक्कै भन्ने हो भने चाहिँ किनभने डक्टर बन्न गाह्रो छ होइन, किनभने अब बाबाको सपना हो, अनि सपना त अब रमाइलो हो नि त, सपना त लास्टै रमाइलो हो। तर बिहान 1 बजे उठेर त्यो सपनाबाट बिउजियो भने चाहिँ अब रुममा पानी छैन होइन, तँलाई मैले पानी भएको रुममा बस भने होइन भन्नु छन् बाउले फेरि होइन। तर त्यो ठिकै छ, बाको केही नि गल्ती होइन त्यसमा। मलाई डक्टरी पढ्न गाह्रो भयो होइन, मैले 2 वर्ष इन्ट्रान्स प्रिपरेसन गरेँ हो, अनि डक्टर हुनु चाहिँ लास्ट साँच्चीकै नै भगवान् हुनु रहेछ क्या। अब त्यो जति प्रेसर छ नि त्यो मान्छेहरूलाई पढेरै नाम निकाल्न होइन। अब सोचौँ न त्यो काठमाडौँको टप डक्टर को हो भनेर कोही होला क्या अब एकजना मान्छे होइन। अनि कसरी डक्टरहरू टप हुन मिल्छ क्या, अब सबैले अलमोस्ट अपरेसन गर्ने हो नि त, एउटा हातले चिरिदिने को छ होइन, आकाशे पुलबाट हाम फाल्दा फाल्दै अपरेसन गरिदिने को छ भन्ने रेकर्डहरू त हुन्न नि त, मान्छे बचाए पुग्छ नि त। तर त्यसको लागि लास्टै डेलिकेट हुनुपर्छ, किनभने डक्टरहरू इम्पोर्टेन्ट हो, किनभने एभ्री टाइम ट्रिटमेन्ट गर्दा लाइफ स्टेकमा हुन्छ क्या। अनि अलि केयरलेसनेस भयो भने अथवा अरू केही भयो भने अथवा हस्पिटल रत्नबागतिर छ भने मान्छेहरूको ज्यान गुमिरहेको हुन्छ होइन। यो चाहिँ तपाईँहरूले काट्नु पर्ला ठ्याक्कै है।
कहिलेकाहीँ लाग्दैन मैले चाहिँ किन बुवाको सपना चाहिँ पुरा गर्न सकेँ। हामीले आफ्नो इन्ट्रेस्ट पनि पुरा गर्छौँ र आफ्नो फ्यामिलीहरूको पनि इच्छा पुरा गर्छौँ होइन, दुइटैलाई लिएर जाउँछ ब्यालेन्स मिलाएर।
सकिन्छ, दुवै गर्न सकिन्छ होइन। तर के पनि हो भने दिदी, जस्तै मैले दिदी खास रिसाउनु होइन, के पनि हो भने दिदी होइन, जस्तै त्यो
म ह्यान्डसमहरूले दिदी भन्दा मात्र रिसाउँदिनँ कि, यो जोक्स थियो बाई the way, भन्नुहोस्। सङ्गतको फल हो कि यो, सङ्गतको फल हो।
म प्रायः राम्रीहरूले जोक भन्दा हाँसिरहेको हुँदिनँ नि, जे होस् ठिकै छ।
ओके भन्नु।
जे होस् त्यो मैले के भन्दै थिएँ भने अब दुवै गर्न मिल्थ्यो होइन, तर दुवै गर्दाखेरि के हुन्छ भने अब दुवै काम जस्तै अब कमेडी पढाइ मात्र हुँदैन होइन, तर एउटा लास्ट ठुलो जनर हो होइन। अनि त्यो सिक्न पर्छ क्या, अनि त्यो सिक्नलाई अब हप्ताको दुईचोटि हामी ओपन माइक गइरहेको हुन्छौँ होइन। अब आफ्नो जोकहरू ट्राई गर्छौँ, टेस्ट गर्छौँ, त्यसपछि बल्ल अडियन्सको अगाडि पर्फर्म गर्छौँ क्या, कि ताकि अडियन्सलाई यो नलागोस् कि म मेरो शनिबारको टाइम बिहान 10 बजे उठेर 1 बजीसम्म सुत्थेँ म होइन, अनि टाइम इन्भेस्ट गरेर तँलाई हेर्न आएको छु, अनि तँ चाहिँ स्टेजमा आएर यस्तो किन गरिरहेछस् भन्ने कुरा नहोस्, त्यो डिसएपोइन्टमेन्ट नहोस्। अनि त्यो भएन भने चाहिँ अडियन्सलाई खुसी पार्ने होइन त्यो होइन, तर खासै अब अडियन्स खुसी भयो भने चाहिँ हामी चाहिँ बेसी खुसी हुन्छौँ कि। जस्तै तपाईँले एउटा सो रमाएर जानुभयो भने त्यो सोमा आर्टिस्टले जित्या हो नि त, त्यसले रमाइलो गराएको हो नि त त्यो कुरा होइन। अनि त्यो सब दुवै कुरा एक ठाउँमा मिल्दाखेरि होइन, रमाइलो अडियन्स र रमाइलो कमिक, रमाइलो कुनै पनि आर्टिस्ट के हो, सिङ्गर जे पनि होस् होइन, एक ठाउँमा मिल्दाखेरि लास्टै रमाइलो भएर आउँछ। तर अब साइड बाई साइड डक्टरीलाई हेर्ने हो भने अब त्यहाँ एटेन्डेन्स छ होइन, अब एनक्यू लागिरहेको हुन्छ। अब त्यसपछि एक त लास्ट नै सिन्सियर हुनुपर्ने प्रोफेसन हो। म त्यस्तो धेरै सिन्सियर छु जस्तो लाग्दैन मलाई लाइफमा होइन, त्यो तपाईँले भन्न मिल्दैन, मैले आफै रियलाइज गर्ने हो।
छैन छैन छैन
तपाईँले भन्नु भने ठ्याक्कै जजमेन्टल हुन्छ क्या त्यो।
छैन छैन,
तपाईँले अघि सोधिरहनु भएको थियो नि जजको काम किन गाह्रो हो, त्यही भएर गाह्रो हो कि। जस्तो तपाईँले त्यहाँबाट भन्नुभयो भने तपाईँ को हो भने त्यो ठिकै छ होइन, तर म सिन्सियर खासै छैन, म अग्री गर्छु तपाईँको त्यो कुरामा होइन। अनि डक्टर भन्ने जबमा चाहिँ अब लास्टै सिन्सियरिटी चाहिन्छ।
मैले टाउको मात्रै हल्ला। हजुर हो,
अनि यो दुवै कुरा एकैचोटि गर्दाखेरि अब एउटा अलमोस्ट नाइट जब हो अनि अर्को अलमोस्ट डे वर्क हो क्या।
हजुर हो,
अनि नाइट जब र डे वर्कको बिचमा बाँच्ने चाहिँ कहाँ त नि म, कसरी त नि, के खुसी कसरी हुनु त नि त्यसपछि होइन, खुसी त चाहिन्छ नि जिन्दगीमा जे गरेर भयो नि होइन।
हजुर हो।
त्यही भएर पर्स्यु गरे हो, केही न केही पढिन्छ है, +2 पास भएर मात्रै बस्न समाजले दिँदैन,
डक्टर नबने पनि अरू नै केही चाहिँ गर्नुहुन्छ।
पढ्नै पऱ्यो नि आमा।
पऱ्यो पऱ्यो।
+2 पासलाई कसले छोरी दिन्छ भन्ने सभ्यता छ नि त अझै पनि, कसरी हुन्छ त नि बिहे मेरो।
कहीँ कतै दुःख लाग्दैन बुवाको यो इच्छा चाहिँ पुरा गर्न पाइनँ भनेर?
कहिलेकाहीँ दुःख लाग्छ, राति राति दुःख लागिरहेको हुन्छ होइन, किनभने राति मान्छे लास्टै भनरेबल हुन्छ क्या। ओहो मेरो जग्गा डुब्यो, मेरो बिजनेस डुब्यो, मैले जिन्दगीमा केही नै गर्न सकिनँ भन्ने थटहरू राति मात्र आउने हो। बिहान एकचोटि उठेर फेस वास मुख धोएर अनि ज्याकेट राम्रो सफा ज्याकेट लगायो भने को हो त नि अब, ल के हो त नि, कसले नि खोज्छ त नि मसँग, सबैलाई मारिदिन्छु ढालिदिन्छु भन्ने कन्फिडेन्ट आउँछ क्या मान्छेहरूलाई। किनभने त्यो उजाला और रोशनी त्यो ठ्याक्कै हिन्दीमा भयो होइन, तर हिन्दीमा पोइट्री लास्ट राम्रो सुनिन्छ, त्यही भएर म एन्टिनेसनल चाहिँ होइन, तर त्यो दिनले कन्फिडेन्स दिन्छ नि त।
हजुर।
अनि राति राति मलाई नि अब बुवाको सपना पुरा गर्न पाए हुन्थ्यो हुन्छ, तर बिहान उठेर यसो सोच्दाखेरि चाहिँ बुवाको सपना चेन्ज हुन नि मिल्छ होइन, अथवा मेरो सपना र बुवाको म्युचुअल सपना हुन मिल्छ नि त। अनि मेरो सपनामा रिस्क बेसी भएर मेरो सपना बुवाको सपना नभए हो क्या, बुझ्नुभयो? किनभने डक्टर पढ्न मिल्छ, बन्न मिल्छ, अनि सेक्योर छ नि त लाइफ क्लियर। मान्छेहरू डक्टर भएको छन् क्या, तर अब कमिक्सहरू डिप्रेसनमा गइरहेको हुन्छन् होइन, हस्पिटलबाट डिस्चार्ज हुने पैसा हुँदैन, अनि त्यो जुन इमेज सेट भएको छ नि सोसाइटीमा, त्यसले चाहिँ बाबुआमालाई अब रिस्की फिल गराइरहेको हुन्छ क्या। तर रिस्क त जुन पनि प्रोफेसनमा छ नि त होइन। सो एउटा प्रोफेसनको राम्रो कुराहरू मात्र मिडियामा छ, अनि अर्को प्रोफेसनको नराम्रो कुराहरू मात्रै मिडियामा छ नि त। अनि त्यो दुवै कन्ट्रास्टले चाहिँ अब कमेडियन हुने होइन डक्टर हुने हो। अनि कमेडियन भइसकेपछि पनि डक्टरै बनाइदिन्छ क्या त्यो मान्छेलाई, मान्छेले हुन्छ नि happiness is a medicine, this man is a doctor. हुँदै होइन म डक्टर, किन डक्टर, मैले पढेकै होइन डक्टरी होइन। तर त्यही हो,
तर यो क्षेत्रमा लाग्नु भयो भने तपाईँले सबैको भूमिका चाहिँ निभाउनु भएको छ नि त। क्यारेक्टर हेर्ने हो भने होइन?
मतलब कमेडी मेरो काम मात्रै हो होइन, तर इन्डिभिजुअल त हो नि त।
हजुर।
अब भोलि गएर बुढो भौला कसैको बाउ भौला होइन, आज छोरा छु भोलि हजुरबाउ हुन्छु। आजको लागि यति नै दर्शकवृन्द। Till then keep watching their channel, like, share and subscribe. अनि त्यसपछि हाम्रो प्राविधिक मित्र जो क्यामेरा पछाडि हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ मुस्कुराउँदै हुनुहुन्छ, धन्यवाद।
Thank you so much.